T20 world cup अन्तर्गत 32 टिम कस्तो होला? एकदमै ठुलो होला, एकदमै राम्रो होला। यति बेला जुन आइसिसीको कन्फरेन्स चलिरहेको छ, त्यहाँबाट गुड न्युजहरू आउने सुरु गरेको छ। विशेष गरी एसोसिएट्स कन्ट्रीलाई चाहिँ खुसी दिने खालको न्युजहरू यति बेला बाहिर निस्केर आइरहेका छन्। सबैभन्दा पहिला त दिग्गज खेलाडीहरू राहुल द्रविड, महेला जयवर्धनेले चाहिँ एसोसिएट्स कन्ट्री र टेस्ट राष्ट्रबिच पनि बाइलेटरल सिरिज हुनुपर्ने, ट्रायङ्गुलर सिरिज हुनुपर्ने, एसोसिएट्स कन्ट्रीलाई पनि मौका दिनुपर्ने कुराहरू उठाएका छन्। र हालै 32वटा टिमको वर्ल्ड कपको तयारी स्वरूप एउटा सर्वे गर्ने के हुन्छ भनेर चाहिँ 6 सदस्यीय टोलीहरू चाहिँ गठन गरिएको छ, आइसिसीले गठन गरेको छ र यो टोलीले चाहिँ सर्वे गर्नेछ र सर्वेबाट के निर्णय आउँछ त्यो त हेर्न बाँकी छ। तर भविष्यमा हुनसक्छ हामीले चाहिँ 32 टिमको वर्ल्ड कप देख्न सक्ने सम्भावना रहेको छ। T20 world कपमा चाहिँ 32वटा टिम अझ बिग, अझ ब्रान्ड बनेको हामीले देख्न सक्ने सम्भावना रहेको छ। यो हुनु पनि पर्छ। किन हुनुपर्छ? किनभने एसोसिएट्स कन्ट्री यति बेला एकदमै धेरै राम्रो गरिरहेका छन्। जुनसुकै एसोसिएट्स कन्ट्रीले पनि टेस्ट राष्ट्रलाई हराउन सक्छन्, त्यो देखाएका पनि छन्। युएईले न्युजिल्यान्डलाई हराइसकेको छ, बङ्गलादेशलाई हराइसकेको छ र मौका पाउँदा अरू टिमलाई पनि हराउन सक्ने तागत युएईले राख्छ। नेपालको कुरा गर्दा नेपाललाई वर्ल्ड कप क्वालिफाई गर्न 10 वर्ष लाग्यो र नेपालले जब वर्ल्ड कप क्वालिफाई गर्यो र वर्ल्ड कप खेल्यो, त्यहाँ साउथ अफ्रिका जस्तो टिमसँग खेलेर 1 रनले हारेर केवल एउटा हिस्ट्री क्रिएट चाहिँ नेपालले पनि गरेको छ। बङ्गलादेशसँग पनि टप कम्पिटेटिभ क्रिकेट नेपालले पनि खेलेको छ। जुन हिसाबको क्रेज छ नेपालको, नेपालले जहिले पनि वर्ल्ड कप खेल्न पाउनुपर्छ र त्यो एउटा प्लेटफर्म चाहिँ आइसिसीले यति बेला बिल्ड गर्ने काम गरिरहेको छ। हालै हामीले हेर्ने हो भने जुन युरोप क्वालिफायर रहेको छ, त्यहाँ हामीले सोचेका थियौँ कि नेदरल्यान्ड र स्कटल्यान्ड यी दुई टिम हुनेछन्, वर्ल्ड कप क्वालिफाई गर्नेछन्, अरू टिमको चान्सेसै छैन भन्ने हामीले सोचिरहेको थियौँ। तर इटालीले वर्ल्ड कप क्वालिफाई गरेको छ, स्कटल्यान्ड आउट भएको छ, जसले 7-7 पटक वर्ल्ड कप खेलेको छ। जर्सीले पनि एकदमै शानदार गरेको छ। यो लेभलको टप कम्पिटिसन यति बेला एसोसिएट्स क्रिकेटमा रहेको छ। स्कटल्यान्ड, नेदरल्यान्डले जुनसुकै टिमलाई पनि हराउन सक्छन् त्यस राष्ट्रलाई। त्यसै गरी युएसएको कुरा गर्दा एकदमै शानदार गरेको छ। पाकिस्तानलाई 2024को T20 world कपमा हराइसकेको छ, बङ्गलादेशलाई हराइसकेको छ। त्यसै गरी युगान्डाले पनि जिम्बावेलाई हराउँदै वर्ल्ड कप क्वालिफाई गरेको छ 2024मा। जिम्बावे जस्तो टिम बाहिर भइरहेको छ। त्यसै गरी हामीले हेर्ने हो भने कुवेत, कतार एकदमै राम्रो गरिरहेका छन्। मौका पाउँदा उनीहरूले पनि हराउन सक्छन्, देखाउने प्लेटफर्म पायो भने उनीहरूले पनि राम्रो गर्न सक्छन्, त्यो देखाइसकेका छन्। नेपाललाई कुवेतले पनि हराइसकेको छ। हङकङ जस्तो टिम यति बेला वर्ल्ड कप क्वालिफायर भन्दा पनि बाहिर रहेको छ, तर मौका पाउँदाखेरि उसले पनि जुनसुकै टेस्ट राष्ट्रलाई पनि हराउन सक्छ, त्यो उसले देखाइसकेको छ। एकदमै राम्रो खेल खेल्छ हङकङले पनि। ओभरअल हेर्दा एसोसिएट्स कन्ट्रीले एकदमै राम्रो गरिरहेका छन्। जुनसुकै टेस्ट राष्ट्रलाई पनि यदि मौका पायो भने हराउन सक्छन् भन्ने देखाइसकेका छन् र यो हुन पनि जरुरी छ। 32 टिमको यदि वर्ल्ड कप भयो भने वर्ल्ड कप अझ धेरै पपुलर हुने देखिएको छ, क्रिकेट अझ धेरै पपुलर हुने देखिएको छ र यसले गर्दाखेरि हामी एसोसिएट्स कन्ट्री जो नेपाल जस्तो कन्ट्री यति धेरै फ्यान फलोइङ रहेको छ, हामी नेपाललाई जहिले पनि वर्ल्ड कपमा हेर्न चाहन्छौँ र त्यो अपर्च्युनिटी यदि 32 टिमको भयो भने नेपालले पाउने लगभग लगभग पक्का पनि देखिएको छ। यो बाहेक जुन 32वटा टिम हुँदाखेरि क्वालिफायरको लागि पनि हुनसक्छ आइसिसी ऱ्याङ्किङ अन्तर्गत आइसिसीले छुट्याउला कि टप 20, टप 22 या टप 15, टप 16को टिम डाइरेक्ट क्वालिफाई गर्नेछन्। यस्तो खालको पक्कै पनि बन्ने नै छ र हामी चाहन्छौँ कि 32 टिमको वर्ल्ड कप होस् र वर्ल्ड कप अझ बिग ब्रान्ड होस् र आइसिसीले पनि यसमा ध्यान दिएको छ। सर्वेको लागि 6 सदस्यीय टोलीहरू गठन गरेको छ। आशा गरौँ वर्ल्ड कपमा 32 टिम हुनेछन् र नेपालले जहिले पनि वर्ल्ड कप खेल्नेछ। तपाईँहरूलाई के लाग्छ, वर्ल्ड कपमा 32 टिम बनाउँदा कस्तो होला र के यो सम्भव होला? के लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।